नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चिसो बढ्दै जाँदा भूकम्प पीडित बिरामी पर्न थाले। बालबालिका, गर्भवती र ज्येष्ठ नागरिक बढी प्रभावित। राहतमा पनि विभेद भएको गुनासो। पीडित पक्षको सहमतिमा संक्रमणकालीन न्याय टुंग्याउन राष्ट्रियसभाका अध्यक्ष तिमिल्सिनाको सुझाव। गम्भीर अपराधमा संलग्नलाई आममाफीको प्रावधान नराख्न आग्रह। आफ्ना सेना गाजाको केन्द्रमा पुगेको इजरायलको दावी। जल, स्थल र हवाई आक्रमण जारी। युद्धले गाजामा अकल्पनीय विनाश भएको विश्व स्वास्थ्य संगठनको भनाई। र च्याम्पियन्स लिगमा आज म्यानचेस्टर युनाइटेडले कोपनहेगनसँग प्रतिस्पर्धा गर्दै नक आउट चरणको सम्भावना कायमै राख्न युनाइटेडलाई जित्नै पर्ने दबाब। बढ्दो चिसो र खुला ठाउँमा रात बिताउनु पर्दा जाजरकोट, रुकुम पश्चिम र सल्यानका भूकम्प पीडित बिरामी पर्न थालेका छन्। खास गरी बालबालिका, गर्भवती र वृद्धवृद्धा चिसोबाट बढी प्रभावित भएका छन्। उनीहरूलाई रुगाखोकी र निमोनियाको जोखिम बढेको उपचारमा संलग्न स्वास्थ्यकर्मीले बताएका छन्। सफा पानी र सहज शौचालयको अभावमा झाडापखाला र हैजाको प्रकोप फैलिन सक्ने जोखिम पनि बढेको छ। पीडितहरूले भने सहज रूपमा राहत पाउन नसकेको र 6 दिन हुँदा पनि खुला आकाशमुनि बस्नु परेको गुनासो गरेका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका पीडितलाई भने स्थानीय सरकार मार्फत राहत सामग्री वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटले जिल्लाका 7वटै स्थानीय तहका भूकम्प पीडितलाई राहत सामग्री पठाइएको जनाएको छ। भेरी, नलगाड र छेडागाड नगरपालिका तथा कुसे, बारेकोट, जुनी चाँदे र शिवालय गाउँपालिकाका पीडितलाई पहिलो चरण चामल, दाल, त्रिपाल, कम्बल लगायतका सामग्री वितरण गरिएको छ। यसमा 108 प्रकारका राहत सामग्री छन्। पीडितहरूले भने पहुँचका आधारमा मात्रै राहत वितरण गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। भाडामा बसेका पीडितलाई घरधनीको सिफारिसमा मात्रै राहत दिने मापदण्ड बनाइएपछि वितरणमा कठिनाई भएको छ। जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि चीन सरकारले पठाएको राहत सामग्री पोखरा हुँदै प्रभावित जिल्लामा लगिने भएको छ। आज बिहान पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा विशेष विमान मार्फत ल्याइएका राहत सामग्री सरकारका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चिनिया राजदूत छन सोङले पोखरामा हस्तान्तरण गरेका हुन्। उक्त सामग्री बुझ्दै उपप्रधानमन्त्री श्रेष्ठले विपदका बेला चिनिया सहयोगको प्रशंसा गरे। यसैबीच थप जानकारी दिन भूकम्पको केन्द्रबिन्दु जाजरकोटको रामी डाँडामा पुगेका सहकर्मी महेश केसी प्रत्यक्ष सम्पर्कमा छन्। महेश, भूकम्पको केन्द्रबिन्दु जाजरकोटको रामी डाँडामा तपाईँ पहिलो पटक पुग्नु भएको छ, त्यहाँको अवस्था के छ?
रुबिना, म यति बेला भूकम्पको केन्द्रबिन्दु भनिएको स्थल जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकाको रामी डाँडा नजिकै रहेको सिर्पा चौर भन्ने ठाउँमा आइपुगेको छु। यहाँ आइपुग्दा यहाँ रहेका घरहरू कुनै पनि बस्न लायक छैनन्, सबै घरहरू चर्किएका छन् र सबै स्थानीयहरू बाहिर आँगनमा, जग्गामा, खुल्ला ठाउँमा तिरपाल टाँगेर बस्नुभएको छ। यसो भन्दै गर्दा यहाँभन्दा बाहेकका अरू ठाउँहरूमा जुन प्रकारले भग्न भएर जुन प्रकारले क्षति भएको छ त्यो प्रकारको क्षतिको अवस्था पनि यहाँ देखिएन। तर यहाँ पनि स्थानीयहरू एकदमै त्रसित हुनुहुन्छ र एकदमै भयावह अवस्थामा यहाँ चाहिँ रहेको अवस्था छ। कुनै पनि घरहरू बस्न लायक छैनन्, सबै स्थानीयहरू बाहिर रहेर बस्नुभएको छ। मसँग यहाँ एकजना स्थानीय हुनुहुन्छ। त्यो दिन कस्तो भएको थियो, कस्तो अवस्थामा उहाँले भूकम्प आएको थाहा पाउनु भएको थियो र केन्द्र भनेर थाहा पाउँदाखेरि कस्तो भएको थियो, म उहाँसँग कुराकानी गर्छु। तपाईँहरूलाई त्यो दिन भूकम्प आएको कति बेला थाहा पाउनुभयो?
हामीले थाहा पाएको 11:47 भूकम्प गएको र हामीले 11:47 बजी नै मिनटमा नै हामीले भूकम्प आएको महसुस गरेका थियौँ र हामी सुतेका थियौँ मस्त निद्रामा।
उता।
त्यतिखेर एकदमै घरहरू पुरै हल्लिएको अवस्था थियो र यसो बिउजेर हेर्दाखेरि तपाईँ बान्डाहरू एकदम छ्या छ्या मार्करले जसरी बोर्डमा लेख्दा देखिन्छ त्यसरी नै यस्तो यस्तो भएर पुरै हल्लिरहेको अवस्था थियो र त्यो चिच्याउँदै सबै मान्छेहरू बाहिर निस्क्यौँ। निस्केपछि हामी नजिकैको एउटा घरमा 3जना मान्छेहरू च्यापिए। च्यापिसकेपछि हामीले उहाँहरू उद्धार गऱ्यौँ र उद्धार गरेपछि हामीले प्राथमिक अस्पतालमा पठायौँ। प्राथमिक अस्पतालमा उद्धार नसकेपछि हामीले हेलिकप्टर सुविधा पठाइयो।
अनि तपाईँहरूले यो ठाउँ चाहिँ भूकम्पको केन्द्र हो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो?
हामीले त्यति बेला नै हामीले भूकम्प गएको 15 मिनटमा यहाँ चाहिँ सुरक्षाकर्मी आएको थियो र आधा घन्टामा स्थानीय सरकारको प्रतिनिधि आउनुभएको थियो र त्यति बेला बारीकोटको रामी डाँडामा भूकम्पको केन्द्रमा इपिसेन्टर हो भन्ने कुरा उहाँले हामीलाई इन्फर्म गर्नुभयो र त्यसो भइसकेपछि हामीले त्यहाँ थाहा पाएको र त्यो भनेको अहिले चाहिँ यो माथिदेखि हिमाल, यो माथिदेखि लेख नै हो। यो चाहिँ नलगाडको, त्यसपछि कुसे र बारीकोट गाउँपालिकाको बिच सेन्टरमा चाहिँ इपिसेन्टर रहेको पछि थाहा भयो।
अनि अहिले कस्तो लाग्छ तपाईँहरूलाई? यो केन्द्र भनिया छ, यहाँ अरू ठाउँ त सबै घरहरू भत्केर केही पनि छैन, यहाँ घरहरू चर्किएको मात्रै छ, 4 जना घाइते पनि हुनुभयो यहाँ होइन?
हजुर हजुर हजुर।
भनेपछि यहाँ चाहिँ केन्द्र भन्ने थाहा पाएपछि अहिले तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ?
हामी अहिले तिरपाल मुनि बसिरहेका छौँ र हामी झन् झन्डै यो भूकम्प गएको 4 दिनपछि हामीले राहत प्राप्त गरेका छौँ। एउटा यो चाहिँ के अरे पालहरू, त्यसपछि म्याट र ओढ्ने कम्बलहरू प्राप्त गरेका छौँ र त्यही पालभित्र हामी एउटा पालमा 3-4 घरहरू हामी अहिले पनि एकदमै राहत पाएका छौँ, तर पुग्दो मात्रामा छैन।
भनेको राहत पाउनु भएको छैन, पुग्दो छैन।
जस्तो 15-16 जना जहान भएको घरलाई एउटा पाल दिएको छ, एउटा कम्बल दिएको छ, एउटा म्याट दिएको छ र चिसो बढिरहेको छ। बालबच्चाहरू, त्यसपछि सुत्केरीहरू, बुढाबुढीहरूको पनि एकदमै समस्या छ।
हजुर धन्यवाद दाइ, धन्यवाद। हजुरको नाम भनिदिनु मलाई, के नाम भन्नुभयो?
मेरो शुभनाम दलवार बुढा हो, मेरो बारेकोट दलवार बुढा मगर, बारेकोट गाउँपालिका वार्ड नम्बर 1 सिरपाचौर यही टोलको बासिन्दा।
दलबहादुर बुढा मगर। ए हजुर हुन्छ, धन्यवाद।
धन्यवाद।
रुबिनाजी, अहिले भर्खरै हामीले यहाँको स्थानीयको कुरा सुन्यौँ। यसरी सबैका कुराहरू सुन्दाखेरि यो केन्द्र हो भन्ने कुरा थाहा पाएपछि उहाँहरू डराउनु भएको छ, फेरि पनि भूकम्प आउने हो कि भन्ने डरले उहाँहरू सबैजना बाहिर बस्नुभएको छ। मैले यहाँ वरिपरि देखिरहेको छु, यहाँ टनेल तरकारीको लागि टनेल बनाएको ठाउँमा पनि भित्र बस्नुभएको छ। यहाँ राहत पनि पर्याप्त पुगेको छैन। फाटाफुट्ट रूपमा गाउँपालिका र केही सङ्घ संस्थाहरूले तिरपाल लगायतका सामग्रीहरू पुर्याए पनि त्यो राहत यहाँ पुग्दो छैन र चिसो एकदमै छ। यो यसै पनि चिसो मौसममा र यो एकदमै उचाइमा भएकोले गर्दाखेरि यहाँ चिसो एकदमै बढेको छ र यहाँ महिला, बालबालिका, वृद्ध वृद्धा र सबैलाई निकै अप्ठ्यारो अवस्थामा चाहिँ उहाँहरूले यो दैनिकी गुजारिरहेको अवस्था छ यहाँ।
हस् महेश, जानकारीका लागि धन्यवाद। उनी थिए सहकर्मी महेश केसी, भूकम्पको केन्द्रबिन्दु जाजरकोटको रामी डाँडाबाट त्यहाँको पछिल्लो अवस्थाबारेमा हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले दलहरू मात्र नभई पीडित पक्ष र अधिकारकर्मीलाई समेत सहमत गराएर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि निरन्तर छलफल गरे दलहरूले टुङ्गोमा नपुर्याएको भन्दै असन्तुष्टि व्यक्त गरे। गम्भीर अपराधमा संलग्नहरूलाई आममाफी दिन नहुने उनको भनाइ छ।
टिआरसीको कुरा दलीय प्रणालीमा छौँ, दलबाट सांसदहरू निर्वाचित हुनुभएको छ। दलको हुइपै नभए पनि निर्देशन सामान्य सङ्केत लाग्ने हुन्छ, हुइप त झनै त्यसै कडा हुन्छ। अनि जबसम्म नेताहरूको चोचोमोचो मिल्दैन संसदमा आएर त्यो चिज कसरी पास हुन्छ, विवादित विषय, यो त यथार्थ हो नि।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन दलहरूले कानून समितिमा उपसमिति नै गठन गरेर अघि बढेको भए पनि मुख्य विषय अझै टुङ्ग्याउन सकेका छैनन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा भोलिदेखि अन्तिम सुनवाई हुने भएको छ। टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले दायर गरेको रिटमा भोलिदेखि अन्तिम सुनवाई हुन लागेको हो। गत 15 जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा चौधरीको जन्म कैदको सजाय मिनाहा गरिएको थियो। सर्वोच्चले चौधरीलाई कैलालीको टिकापुर घटनामा दोषी ठहर गर्ने तल्लो तहका अदालतको फैसला सदर गरेको थियो, तर उक्त फैसलाको पूर्ण पाठ नआउँदै कैद मिनाहा गरिएको थियो। त्यसपछि आएको पूर्ण पाठमा सर्वोच्चले अपराधले राजनीतिकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख गरेको थियो। चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा गत जेठ 16 गते परेको रिटमा कडायतले राष्ट्रपतिको निर्णय खारेज गरेर चौधरीलाई पुरै कैद भुक्तान गराउन आदेशको माग गरेकी छिन्। रिटमा राष्ट्रपति कार्यालय, मन्त्री परिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी 22 जनाले पूर्वपक्षका लागि थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेश बदरको माग गर्दै उच्च अदालत पाटनमा दायर रिटमाथि भोलि सुनवाई हुने भएको छ। शरणार्थी प्रकरणका आरोपी पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेक नारायण पाण्डे लगायतले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेका थिए।
गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि अभियुक्तहरूलाई थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेश बदरको माग गर्दै अभियुक्तहरूले उच्च अदालतमा साउन 12 गते निवेदन दर्ता गराएका थिए। त्यस यता पटक पटक निवेदन पेशीमा चढेको भए पनि कहिले आरोपीका कानून व्यवसायीको आग्रहमा त कहिले जिल्ला अदालतबाट प्रतिवेदन नआएको भन्दै स्थगित हुँदै आएको थियो। यसैबीच काठमाडौँ जिल्ला अदालतमा भोलि नै नाबालिकामाथि जबरजस्ती करणीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको पेशी राखिएको छ। ब्रेकपछि पुनः स्वागत छ। आलु, प्याज र लसुनको निकासीमा भारतले 40% र नेपालले 15% सम्म कर लगाउँदा त्यसको असर मूल्यमा परेको छ। वीरगञ्ज क्षेत्रमा 2 साता अघिसम्म प्रति किलो 30 रुपैयाँमा पाइने आलु अहिले 50 रुपैयाँ पुगेको छ। प्रति किलो 50 रुपैयाँ पर्ने प्याजको मूल्य दोब्बरले बढेको छ। त्यस्तै 100 रुपैयाँ पर्ने लसुन प्रति किलो 300 रुपैयाँ पुगेको छ। चाडबाडको मुखमा आएर व्यवसायीले मूल्य बढाएको उपभोक्ताको आरोप छ।
महँगो भएको छ धेरै, छुई नसक्ने। तपाईँलाई झन् आलु र प्याजमा त आगै लागेको छ। लसुन र प्याज चाहिँ धेरै जसो भनौँ, अरू हरियो तरकारीहरू चाहिँ अलि सस्तो भएको छ, आलु र प्याज चाहिँ महँगो भएको छ।
व्यवसायीहरू भने आयातित तरकारीमा भारत र नेपाल दुवैले बढाएको कर नै मूल्यवृद्धिको प्रमुख कारण भएको दावी गर्छन्। भन्सार अधिकारीहरू पनि नेपाल र भारतको गरी झण्डै 54% करको भार थपिएपछि त्यसको असर तरकारीको बजार मूल्यमा परेको बताउँछन्।
पहिला ट्याक्स थिएन, इन्डिया सरकारले ट्याक्स गरिदियो 40%, नेपाल सरकारले 15% 16% ट्याक्स बढाएर त्यसको कारणले भाउ बढेछ आलु प्याजको, त्यो लसुनको।
हामीले कृषि उत्पादन आलु प्याजहरूमा भ्याट लगाउनुको मुख्य उद्देश्य नै हाम्रो उत्पादनलाई सपोर्ट होस् भन्ने हो। तर अहिले पछिल्लोपल्ट फेरि के हो भने इन्डियाले पनि अब आफ्नो उत्पादन आफ्नो माग हेरेर फेरि आफ्नो ट्याक्स पोलिसीमा परिवर्तन गर्छ। इन्डियाको ट्याक्स पोलिसी र हाम्रो ट्याक्स पोलिसी कहिलेकाहीँ मिसम्याच अथवा म्याचिङ नहुँदा अलिअलि फरक पर्ने देखिएको हो। त्यो चाहिँ हामी ट्याक्स पोलिसीबाटै करेक्सन गर्ने हो।
कर बढाएका कारण प्याज र लसुन लगायत तरकारीको मूल्य अझै बढ्न सक्ने व्यवसायीहरू बताउँछन्। स्याङ्जाका किसानहरू आलु लगाउन व्यस्त छन्। धान बाली भित्राएपछि बाँझो जमिनमा किसानले आलु खेती गरेका हुन्। जिल्लाका 11वटै स्थानीय तहमा किसानलाई खेतबारीमा आलु लगाउन भ्याइ नभ्याइ छ। 3 प्रजातिको आलु खेती हुने स्याङ्जामा बढी मात्रामा किसानहरूले जनकदेव र खुमल उज्जल प्रजाति आलुको बिउ लगाउने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा करिब 9050 हेक्टर क्षेत्रफलमा आलु खेती गरिँदै आएको छ। भारत सरकारको सहयोगमा निर्माण भइरहेको जयनगर बर्दिवास रेलमार्गको तेस्रो चरणको काम छिट्टै सुरु हुने भएको छ। रेल विभाग जनकपुर कार्यालयका इन्जिनियर विनोद ओझाका अनुसार महोत्तरीको भङ्गाहादेखि बर्दिवाससम्म बाँकी रहेको रेलमार्ग निर्माण हुन लागेको हो। रेलमार्गमा पर्ने जग्गामा लगाइएको बाली मङ्सिर 15 गतेभित्र भित्राउन विभागले सूचना मार्फत आग्रह गरेको छ। विभागले भङ्गाहा बिजलपुरा बर्दिवास रेलमार्ग उपखण्ड एवं पूर्व पश्चिम विद्युतीय रेलमार्ग खण्डमा अधिग्रहण गरिएको जग्गाको मुआवजा वितरणको काम अन्तिम चरणमा रहेको जनाएको छ। विभागले मङ्सिर 15 गतेपछि पनि बालीनाली लगाएमा त्यसको क्षतिपूर्ति नदिने समेत जनाएको छ। भारतको जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेल सञ्चालन गर्न 3 चरणमा काम भइरहेको छ। पहिलो चरणमा जयनगरदेखि कुर्थासम्म, दोस्रो चरणमा कुर्थादेखि भङ्गाहासम्म निर्माण पूरा भई रेल सञ्चालनमा आइसकेको छ। तेस्रो चरणमा भङ्गाहादेखि बर्दिवाससम्म 17 किलोमिटर रेलमार्ग निर्माण हुन लागेको छ। दाङको घोराही उपमहानगरपालिकाको न्यायिक समितिले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 39% न्याय सम्पादन गरेको छ। उपमहानगरमा चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म परेको कुल 74वटा उजुरी मध्ये 29वटा विवाद मिलापत्र गर्न सफल भएको न्यायिक समितिले जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 बमोजिम उजुरी परेका 15वटा, दफा 2 बमोजिम उजुरी परेका 12वटा र अन्य उजुरी अन्तर्गत 14वटा र आर्थिक वर्ष 2079-80बाट जिम्मेवारी सरी आएको 33वटा विवाद गरी कुल 74वटा उजुरी परेका थिए। इटहरी अस्पताललाई रोटरी क्लबले 6 महिना अघि दिएको डायलासिस मेसिन अझै प्रयोग भएको छैन। क्लबले 3 थान डायलासिस मेसिन दिए पनि सेवा सुचारू नहुँदा मृगौलाका बिरामीले सेवा पाउनबाट वञ्चित भएका छन्। डायलासिस मेसिन सञ्चालनको लागि आवश्यक जनशक्ति नहुँदा सञ्चालनमा ढिलाइ आएको अस्पतालले जनाएको छ।
नगरमा रहेको एकमात्र सरकारी अस्पतालमा आईसीयू, भेन्टिलेटर सहित डायलासिस सेवा उपलब्ध हुँदा मृगौला रोगीहरूलाई उपचारका लागि विराटनगर र धरान धाउनुपर्ने बाध्यता हट्ने अस्पतालले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
स्वकीय सचिवका नाममा राज्य कोष दुरुपयोग गर्ने प्रवृत्ति रोक्न के गर्नुपर्ला? ए स्पष्ट मापदण्ड, बी नेतृत्वमा इमान्दारिता र सी नियमनमा कडाई। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।